नेपालको ग्रीन रिसिलियन्ट इन्क्लुसिभ डेभलपमेन्ट, हरित, उत्थानशील र समावेशी विकासको मार्गतर्फको रूपान्तरणलाई बुझ्नको लागि कार्यक्रम ग्रिड संवाद। नमस्कार, कार्यक्रम ग्रिड संवादको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुगरिका। नेपालको disaster risk reduction and management प्रणाली वर्तमानमा विकासको प्रक्रियामा छ, जहाँ प्राकृतिक विपदको व्यवस्थापनको लागि विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयन गरिएका छन्। भूकम्प, बाढी र पहिरो तथा अन्य प्राकृतिक विपदहरू नेपालमा प्राय भइरहेका कारण DRRM प्रणालीको महत्व अत्याधिक छ। सरकार, गैर सरकारी संस्थाहरू, स्थानीय निकाय र समुदायको सहकार्यमा जोखिम पहिचान, तयारी, प्रतिकार्य र पुनर्स्थापनाका कार्यहरूमा सुधार भइरहेको छ। तथापि जलवायु परिवर्तन र असमान विकासको कारण जोखिमहरू थप गम्भीर भएका छन्, जसले प्रभावकारी तयारी र न्यूनतम हानिको प्रयासलाई चुनौती दिइरहेको छ। यस समयमा प्रविधिको प्रयोग, जनचेतना र समुदायको सक्रिय सहभागिता जस्ता तत्त्वहरूको समावेशीकरण र DRRM को शिक्षा र तालिम प्रणालीको सुदृढीकरणमा जोड दिएको छ। यही र यिनै विषयसँग सम्बन्धित भएर आजको ग्रिड संवादमा हामी कुराकानी गर्ने प्रयासमा छौँ, जस अन्तर्गत आज हामीले तीन विषयगत अतिथिलाई निम्त्याएका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव डाक्टर भीष्म भूषाल, प्रकोप व्यवस्थापन अध्ययन केन्द्रका कार्यकारी निर्देशक शक्ति गुरुङ र विपद अध्ययन केन्द्र पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका निर्देशक बसन्तराज अधिकारीज्यूसँग आज हामी कुरा गर्दैछौँ। आउनुहोस्, सुरु गरौँ। यहाँ तिनैजनालाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ र कुराकानीको सुरुवात म बसन्त सरबाट गर्न चाहन्छु।
हुन्छ, हस्।
यो वर्तमान स्थितिमा डिजास्टरको र डिजास्टर रिस्क म्यानेजमेन्टमा हामी कहाँनिर छौँ, वर्तमान अवस्था कस्तो छ सर?
अब नेपाल हामीले हेर्दाखेरि भूकम्पीय हिसाबले पनि जोखिममा भएको र अहिले जलवायु परिवर्तनले गर्दाखेरि जुन पानी पर्ने क्रम बढी भएको अथवा एकै समयमा धेरै पानी पर्ने र हिउँदमा चाहिँ बढी सुक्खा भएको हुनाले र हामीले गर्ने क्रियाकलापहरूले गर्दाखेरि चाहिँ प्रकोपहरू विपदमा परिणत भएका छन्।
हजुर,
प्रकोपहरू प्राकृतिक हुन सक्छन्, विपद चाहिँ प्राकृतिक होइन, त्यहाँ मानवीय कुराहरू भएको हुनाले हाम्रो हिमालय पर्वत श्रृङ्खलामा जो हाम्रो बिचमा हामी नेपाल पर्छ, त्यसमा चाहिँ हामी विपदको हिसाबले, अध्ययनको हिसाबले, हामीले गर्ने पूर्व तयारीको हिसाबले हामीले चाहिँ अलिकति बामे सर्न खोजे जस्तो चाहिँ देखिन्छ होइन। तर पनि विपद नेपालमा हामीले के भन्ने गर्छौँ त भन्दाखेरि विपदको हिसाबले नेपाल त सपिङ सेन्टर नै हो, हामीसँग चुनामी र भोल्क्यानो चाहिँ छैन, अरू बाँकी सबै देखिन्छ।
बाँकी सबै छन्।
त्यसले गर्दाखेरिमा यो कहाँ जान्छ, कसरी जान्छ र कहिले जान्छ र त्यसले कस्तो असर गर्छ भन्ने विषयमा हामी चाहिँ अझै पनि पूर्णतया रूपमा तयार भइसकेका छैनौँ। केही विश्वविद्यालयहरू जस्तै हामीले अध्ययन गरेका छौँ, त्यसका केही निष्कर्षहरू कार्यान्वयनमा पनि आएका छन्। तर यत्रो ठुलो विपद हुने देशमा हामीले गरेका ती अध्ययनहरू समुद्रमा एक लोटा पानी निकाले जस्तो मात्रै हो। त्यसकारण चाहिँ अगाडि बढ्न खोजेको चाहिँ देखिन्छ, तर गर्न पनि धेरै कामहरू छन्। नेपालको भूगोल बुझ्न पर्ने छ, नेपालको जनजीविकाका सवालहरूमा कसरी विपदले असर गरेछ भनेर बुझ्न पर्ने छ, नेपालका बस्ती विकासहरू कसरी भएका छन् र बस्ती भइसकेका ठाउँहरूमा पनि त्यो विपदहरू कसरी प्रकोप चाहिँ विपदमा परिणत भएका छन् भन्ने कुराहरूको अध्ययन चाहिँ अझै पनि भएको छैन।
भनेपछि यो जुन अध्ययन हुनुपर्ने भनेर देख्नुभयो नि हजुरले, होइन, यो त अलिक अगाडि नै हुनुपर्ने अध्ययन, हामी त कहाँ आइसक्यौँ होइन?
हजुर,
ग्लोबलाइजेसनको समयमा आउँदाखेरि बल्ल हामीले अध्ययनका कुरा गरिरहेछौँ, कहाँनिर मिस्टेक भएको छ देख्नुहुन्छ यहाँले?
हो। अब यहाँनिर चाहिँ हामीले के थियो पहिला भने हामीले पहिला त प्रकोपलाई दैवी भन्थ्यौँ नि त, दैवी प्रकोप भन्थ्यौँ होइन, भाष्य नै थियो भगवान्ले गरेको।
दैवी प्रकोप भन्थ्यो, भाष्य नै त्यही थियो।
2074 सालमा जुन विपद ऐन आयो त्यो आइसकेपछि हामी चाहिँ के गर्यौँ त भन्दाखेरि त्यो दैवी होइन, यो चाहिँ प्राकृतिक पनि हुनसक्छ, प्रकृतिले र मानवीय हिसाबले पनि हुन्छ भनेर एउटा हामी अगाडि बढ्यौँ। त्यो वास्तवमा हाम्रो विपद व्यवस्थापनको एउटा कोसे ढुङ्गा हो होइन। र पहिला चाहिँ हामी केही घटना भइसकेपछि कसरी त्यसलाई चाहिँ रेस्पोन्स गर्ने भन्नेमा थियौँ, रेस्पोन्स सेन्ट्रिक थियौँ। अहिले चाहिँ विपद जुन व्यवस्थापन ऐन आयो त्यसपछि चाहिँ हामीले के गर्ने त भन्दाखेरि प्रिपेयर्डनेस सेन्ट्रिक भनेको पूर्व तयारी गर्नुपर्छ भन्ने चाहिँ एउटा राज्य नै बल्ल तयार भइसकेको छ अहिले चाहिँ एउटा क्वेसन।
हजुर,
त्यही भएर प्याराडाइम सिफ्ट भन्छु मैले चाहिँ। त्यसले गर्दा चाहिँ अब चाहिँ जुन हामीले हाम्रा नीतिहरू किन कार्यान्वयन हुँदैनन् भनेर ठुलो बहस गर्ने गर्छौँ नि, त्यहाँ चाहिँ किनभने त्यो science based decision making process छैन।
हामीले बनाएका जुन नीति नियमहरू छन्, हामीले बनाएका कार्यदिशाहरू छन्, योजनाहरू छन्, त्यसमा चाहिँ खोइ त साइन्टिफिक इभिडेन्सेसहरू, वैज्ञानिक आधारहरू खोइ त। त्यसकारण चाहिँ त्यो राज्यले नै दैवी भने हुनाले युनिभर्सिटीमा हुने रिसर्चहरू अथवा बाहिर हुने रिसर्चहरू चाहिँ कार्यान्वयन नआएको हुनाले हामी ढिलो परेको हो।
अब सर, नीतिको कुरा आइहाल्यो, म सरतर्फ लागिहालेँ। नेपालमा आपतकालीन व्यवस्थापनको लागि डिआरआरएमका नीति र रणनीतिहरू कस्ता कस्ता छन् सर?
नीतिगत हिसाबले भन्नुपर्दाखेरि अब अहिले जुन विपद व्यवस्थापन ऐन नियमावलीको अतिरिक्त 27वटा विभिन्न नीति नियम कार्यविधि रणनीतिहरू चाहिँ 27वटा हामी कहाँ कार्यान्वयनमा छन् र त्यो पनि अझै पर्याप्त होइन।
27वटा।
किन होइन भन्दाखेरि विपदको आयामै यति धेरै फराकिलो हुँदै गयो कि प्रत्येक आयामलाई सम्बोधन गर्नका लागि चाहिँ हामीलाई त्यसको छुट्टै गाइडलाइनहरू आवश्यक चाहिँ पर्छ र यो विभिन्न खालका विपदहरूसित सँगसँगै चाहिँ त्यसको पूर्व तयारी गर्नका लागि गर्नुपर्ने कुराहरू, विपद भइसकेपछि प्रतिकार्यको चरणमा गर्नुपर्ने कुराहरू, पछाडि चाहिँ पुनर्लाभ भनेको फेरि पुनर्निर्माण लगायतका कुराहरू, पुनर्स्थापना लगायतका कुराहरूका लागि चाहिँ हामीलाई अलग अलग चाहिँ गाइडलाइनहरू चाहिएका छन्। यी कुराहरू चाहिँ बनाउने क्रम चलिरहेछ। अघि बसन्त सरले भन्नुभयो जस्तो खास गरी 74मा विपद व्यवस्थापन ऐन आइसकेपछि यी सबै कुराहरूका लागि चाहिँ त्यसभन्दा अगाडि एकाध नभएको होइन, तर चाहिँ अरूका लागि पनि बाटो खुलेको, त्यही ऐनले चाहिँ बाटो खुलेको हुनाले हामीले चाहिँ विभिन्न खालका कार्यविधिहरू, मापदण्डहरू तर्जुमा गरिरहेछौँ। यो भन्दै गर्दाखेरि वास्तवमै यो बामे सरेको कुरालाई कसरी पनि स्वीकार्न सकिन्छ भन्दा 74बाट हामी भर्खर 6-7 वर्षको भनेको टोडलर हुन्छ नि त, बच्चा यसो हिँड्दै गरेको भर्खर त्यो अवस्था हो।
हजुर हजुर,
तर यो भन्दै गर्दाखेरि हामीले के बिर्सिन हुँदैन भन्दा 90 सालको भूकम्प आउँदाखेरि पनि त्यसको व्यवस्थापन राम्रै तरिकाले भएको थियो भनेर हामीले इतिहास पढ्न सक्छौँ त्यो समयमा।
त्यो समयमा
अहिले चाहिँ पनि फेरि यसो भनेर छुट पाइन्छ भन्ने प्रश्न उठ्नु एकदमै स्वाभाविक हो। यो भन्दै गर्दाखेरि मैले चाहिँ एकदमै हाम्रो जुन भूस्वामित्वको अथवा जमिनप्रतिको चाहिँ हाम्रो जुन अधिकार स्वामित्वको तरिका चाहिँ छ नि, त्यो नै मिलेन कि पहिलेदेखि नै, त्यसले गोलमाल पार्यो। जस्तो अब अहिले आएर काठमाडौँको कुरा गर्ने भनेदेखि किन धेरै ठाउँमा चाहिँ बाढी पस्यो, नदीको त आफ्नो क्षेत्रफल छ, उसको आफ्नो सिमाना चाहिँ छ नि। अनि हामीले त्यो कुरालाई चाहिँ ध्यानमा दिएनौँ। केही समय अगाडि सिमलतालमा झन्डै हामीले 60-61 जना मान्छेहरूलाई गुमाउनु पर्यो। त्यो दुईवटा बसहरू चाहिँ उसमा खसे त्रिशुलीमा। त्यहाँ ठुलो कुरा केही थिएन, हामीले खनेको एउटा चाहिँ सानो माथितिर खन्दै गरेको बाटोबाट चाहिँ निस्किने जुन लेदोहरू चाहिँ छ अथवा डेब्रिजहरू चाहिँ छ, त्यसको व्यवस्थापन खन्दै गर्दाखेरि माटो कहाँ राख्नु पर्थ्यो, वातावरणीय परीक्षणहरू चाहिँ गरेर अध्ययनहरू गरेर खन्नु पर्थ्यो पर्थेन, अथवा प्रत्येक घर घरमा हामीलाई मोटर बाटो चाहिएको छ कि छैन।
लेदो लेदो।
यो हाम्रो विकासको ढाँचा, हाम्रो चाहिँ भूस्वामित्वको प्रकृति र हाम्रा तौर तरिकाहरू, जस्तो तराईमा चाहिँ अब धान काट्ने बित्तिकै चाहिँ हामीले जुन त्यसको धानको बुटीमा आगो लगाउँछौँ, त्यसले हुने प्रदूषणले चाहिँ यो हाम्रो कति फ्लाइट डाइभर्ट भएको चाहिँ छ, कति दुर्घटना भइरहेको चाहिँ छ। तसर्थ हाम्रा बानी बेहोरा, हाम्रा विकासका योजनाहरू, हाम्रो सम्पत्तिको स्वामित्वको हाम्रो चरित्र, यी कुराले पनि विगतदेखि हुँदै आएको विपद व्यवस्थापनलाई चाहिँ पछाडि धकेलेको अथवा चाहिँ डिरेल गरिराखेको, सही बाटोमा कुद्न नदिएको अवस्था पनि हो।
हजुर, भनेपछि यो नीतिहरूको कार्यान्वयन गर्नको लागि पनि चुनौतीहरू चाहिँ सरकारले थुप्रै नै भोगिरहेको रहेछ।
पक्का छन्। हो,
त्यो मध्ये हाम्रो नियतिका कुरा पनि अलिकति निस्किहाल्यो। त्यो विषयमा म एकैछिनपछि आउँछु।
एक्ज्याक्टली सही।
मैले शक्ति म्यामतर्फ लाग्न चाहेँ। नीतिका कुरा आए, हाम्रा नीतिहरू यहाँले कतिको प्रभावकारी देख्नु भएको छ? एउटा मेरो पहिलो प्रश्न। अर्को जोडिहाल्छु म, यो स्थानीय सरकार र समुदायलाई प्रभावकारी रूपमा संलग्न गर्नका लागि यो नीतिहरूमा कस्ता कस्ता सुधारको आवश्यकता यहाँले देख्नुहुन्छ?
नीतिको प्रभावकारिताको कुरा गर्दाखेरि नीति चाहिँ एकदमै राम्रो बनेको छ, किनभने विपदका कुराहरू चाहिँ हाम्रो संविधानले नै अनुसूची 7 र 8मा व्यवस्था गरेको छ होइन। अनुसूची 7ले चाहिँ तिनै तह सरकारको साझा अधिकारको कुरा गरेको छ भने 8मा स्थानीय तहको एउटा एकल अधिकार र जहिले पनि हामीले अब थिङ्क ग्लोबली एक्ट लोकली भन्छौँ होइन। यसमा काम गर्ने भनेको फोर फ्रन्टमा हुने भनेको कम्युनिटी एन्ड लोकल गभर्मेन्ट नै हो होइन। त्यसले गर्दाखेरि स्थानीय सरकारले चाहिँ एकदमै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि। र नीति नेपालको प्रोग्रेस हेर्दाखेरि चाहिँ हाम्रो सरहरूले भनिसक्नु भएको छ 74मा आएको जुन ऐन होइन, अनि त्यसपछि आएको चाहिँ डिआरआरको पोलिसी अनि स्ट्राटेजिक फ्रेमवर्कहरू थुप्रो बनेको छ होइन। र अहिले हामीले अझै हामीलाई गौरव चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो यो ZC in DRRM strategic action plan बनेको छ होइन। त्यसमा चाहिँ अलिकति सेन्डाईसँग इनलाइन हुने गरेर अनि त्यसलाई अब सेन्डाईकोलाई पनि हामीले कसरी जेन्डर तरिकाले चाहिँ इन्क्लुजिभ, जेन्डर इक्वालिटी एन्ड इन्क्लुजनको पर्सपेक्टिभबाट इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ कस्ता खालका कुराहरूमा हामीले प्रायोरिटाइज गर्नुपर्छ भन्ने खालको जेन्डर एक्सन प्लान सेन्डाईको त्यो पनि आएको छ। त्यसकारण नीतिगत हिसाबले हाम्रो यति राम्रा राम्रा नीतिहरू छन्, तर अघि कुरा आए जस्तो जब चाहिँ त्यो इम्प्लिमेन्टेसन लेभलमा चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ अब त्यसमा विभिन्न खालका व्यवहारिक चुनौती पनि होलान्, रिसोर्सको एभाइलेबिलिटीको कुरा होला, क्यापासिटीको कुराहरू होला, होइन। अब विशेष गरेर अझ स्थानीय तहमा हामीले हेर्ने हो भने त स्टिल यो knowledge and understanding DRR climate चेन्जका कुराहरू अझै पनि उहाँहरूले बुझ्नुपर्ने र त्यसलाई प्रायोरिटाइज गर्नुपर्ने कुराहरू चाहिँ एकदमै धेरै आउँछ। त्यसैले यो कारणले नीतिमा हामी एकदमै राम्रो छौँ। हामीले अब फोकस गर्नुपर्ने भनेको यसको इम्प्लिमेन्टेसन, यसको इम्प्लिमेन्टेसनलाई के के चाहिन्छ त, संरचना, क्यापासिटी के के चाहिन्छ, त्यस कुरामा चाहिँ हामीले बढी जोड गर्नुपर्छ जस्तो लाग्छ।
हजुर बसन्त सरलाई सोधिहालेँ क्विक, अब लामो समयदेखि यही सेक्टरमा रिसर्च पनि गरिरहनु भएको छ, भिजिसक्नु भएको छ। हामीले रिस्कको र डिजास्टरको कुरा गऱ्यौँ भने हजुरको अनुहार सम्झि नै हाल्छौँ क्या, त्यो लेभलको काम यहाँले गरिसक्नु भएको छ। म्यामले समुदायको कुरा गरिरहँदाखेरि र स्थानीय सरकारको कुरा गरिरहँदाखेरि हाम्रा सरकारहरू कतिको तयार छन्, number one very important. Number two, हामी नागरिकहरूलाई कतिको थाहा छ हाम्रो क्षमता, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो चेतनामा रिस्क परेको छ कि छैन?
सबभन्दा मूल मुद्दा नै यही हो।
हजुर
हामी स्थानीय सरकार अघि हाम्रो म्याडमले भने जस्तै अधिकार दिएको छ, हामी स्रोत साधन छ कि छैन त स्थानीय सरकारमा भन्ने। स्रोत साधन दुई प्रकार हुन्छ, एउटा मानव संसाधन र अर्को कुरा त्योसँग हुने चाहिँ जुन अफिस सेटअप अरू लगायतका अरू सामानहरू छन् कि छैन। मैले नेपालको 56वटा जिल्लाभन्दा बढीमा काम गरेँ होइन, धेरै गाउँपालिका नगरपालिकामा गएर काम गरेँ। हामीले काठमाडौँ महानगरपालिकालाई मात्रै हेरेर हुँदैन होइन, नेपालको अरू ठाउँमा जाँदाखेरि एउटा इन्जिनियरले तपाईँको बाटो पनि उसैले हेर्नुपर्ने हुन्छ, स्वास्थ्य पनि उसैले हेर्नुपर्ने हुन्छ, अर्को पनि उसैले हेर्नुपर्छ, त्यो विपद व्यवस्थापन पनि उसले हेर्नुपर्ने भनेपछि उसले मानव संसाधन यथेष्ट भएन। अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यथेष्ट रूपमा जुन सुविधाहरू दिनुपर्ने छ, संरचनाहरू बनाउनु पर्ने छ, त्यो चाहिँ बनिसकेको छैन। किन त भन्दाखेरि हामी भर्खरै फेडरलिजममा गयौँ नि त, त्यो फेडरलिजमको चाहिँ एउटा साइकल चाहिँ पार भयो, अब अर्को साइकलमा चाहिँ त्यसलाई चाहिँ हामी अब परिवर्तित गरेर त्यसलाई सुसूचित गर्दैछौँ।
हजुर
स्थानीय जनताको कुरा गर्दाखेरि अहिले हाम्रो सरले पनि कुरा गर्नुभयो, पानी पर्दैछ तिमीहरू नहिँड अथवा तपाईँहरू नहिँड्नुहोस् है भनेर सरकारले सूचना त जारी गरेको हो नि त। भनेपछि त हामीले त त्यहीँ झ्याप्ले खोलामा चाहिँ त्यत्रो चाहिँ हाम्रो गाडी गयो, त्यो त सरकारले भनिसक्दा पनि स्थानीयले त्यो कुरा बुझ्न सक्नु भएन। किन सक्नु भएन भने दुईवटा कुरा छ। एउटा कुरा हामीले स्थानीयले बुझाउनै सकेनौँ, जोखिम भनेको के हो, विपद भनेको के हो, त्यसमा कसरी बस्ने भन्ने कुरा नै गराउन सकेनौँ। किन भन्दाखेरि हामीले रिस्कलाई बढी वहन गर्छौँ कि होइन। एउटा त त्यो जोखिम के हो भन्ने नै थाहा छैन, जोखिम थाहा हुँदा पनि के गर्ने भन्ने थाहा छैन, के गर्ने भन्ने थाहा हुँदा पनि हुँदाहुँदै पनि त्यसलाई घटाउनलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने हामी तयार छैनौँ नि त। त्यही भएर हामी पूर्व तयारीको जुन कुरा गरिरहेछौँ, अघि हाम्रो सर म्याडमले पनि कुरा गर्नुभयो, पूर्व तयारीमा हामी एकदम कमजोर छौँ। हेर्नुहोस्, नीति बनाएर मात्रै हुँदैन नि, हामीले बनाएका नीतिलाई कार्यान्वयन गर्नलाई एउटा चाहिँ जुम्लाको अथवा पाँच थरको अथवा चाहिँ तपाईँको कैलालीमा को जनताले अथवा स्थानीय समुदायले त्यो हामीले यहाँ बनाएका नीति नियमहरू चाहिँ त्यहाँ उहाँले बुझ्न सक्नु भएको छ त? आफ्नो घर नजिकै पहिरो जान्छ भन्ने उहाँलाई थाहा छ त? अथवा चाहिँ नि 100 वर्षमा आउने बाढी आयो भने मेरो घर लिएर जान्छ भन्ने चाहिँ उहाँलाई हामीले बुझाउन सकेका छौँ त?
हजुर
अथवा भूकम्प आउँदा हाम्रो घर चाहिँ सुरक्षित छ कि छैन भनेर हामीले बुझाउन सकेका छौँ त? छैनौँ नि त, हामीले जानै सकेका छैनौँ होइन। अस्ति आएको सानो एउटा 5 रेक्टर स्केलको भूकम्पले हेर्नुहोस् त, 100भन्दा बढी घरहरू भत्किसक्यो। अब हामीले त त्यहाँ त 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्प पश्चिम नेपालमा आउँछ भनेर भनिरहेछौँ, हामीले जनताले बुझाउन सकेका छौँ त? छैनौँ नि। यहाँनिर सरकार पनि कमजोर छ, हामी जस्तो विश्वविद्यालयमा बस्ने प्राध्यापकहरू पनि कमजोर छौँ। यो कमजोर कहाँनिर भएको? सहकार्य नभएर हो। अब सहकार्यलाई अगाडि बढाउन सकियो भने आउँदा दिनहरूमा पूर्व तयारीमा काम गरियो भने स्थानीय सरकारले पनि हामीले समन्वय गरेर त्यसलाई उहाँहरूलाई चाहिँ सुसूचित गराउन सकिन्छ र स्थानीय जनताहरूलाई पनि गर्न सकिन्छ।
हजुर सर, हामीलाई केले रोकिरहेछ? जस्तो दैवी प्रकोपलाई त बल्ल बल्ल हामीले प्राकृतिक प्रकोप भनेर बुझ्ने अवस्था आइरहेको छ। एक्सपर्ट हुनुहुन्छ सरकारमा, जाने बुझेको मान्छे हुनुहुन्छ, रिसोर्सेस पनि बढिसकेको छ। What is stopping us sir?
मैले अनुभव गरेको खास गरी हामी 72देखिको भूकम्पपछिको पुनर्निर्माण र अहिलेसम्म आइपुग्दाखेरि सबैभन्दा ठुलो कुरा अस्थिरता रहेछ। यो नीति कार्यान्वयन गर्ने ठाउँमा जति अस्थिरता रहिरहेको छ त्यति यो कुराहरू हामीले बनाएका नीतिहरूलाई स्थानीय सरकारसम्म बुझाउने, त्यहाँ उहाँहरूलाई चाहिँ त्यसको पूर्व तयारीको लागि के के कुराहरू चाहिन्छ, के के पूर्वाधार चाहिने हो, कस्तो खालको चाहिँ जनशक्ति चाहिने हो। हामीले स्वयंसेवकको कुरा गरिराखेका चाहिँ छौँ, त्यो स्वयंसेवकलाई कस्तो खालको तालिम दिनुपर्ने हो। विपद आउँदाखेरि चाहिँ हामीले भन्ने गरेका हाम्रा स्वयंसेवकले सेल्फी खिचेर बस्ने हो अथवा चाहिँ फर्स्ट रेस्पोन्डरको रूपमा सुरक्षा निकायसँग सँगसँगै काममा चाहिँ जाने हो भन्ने कुरा निरन्तर भनिराख्ने विश्वसनीय खालको एउटा संयन्त्र स्थानीय सरकारले खोजिरहेछ। म तिनै तहको सरकारमा काम गरेँ।
हजुर।
त्यो हुँदै गर्दाखेरि अब मैले अस्ति सरसरी हाम्रो जिल्लाहरूमा कति यो पूर्व तयारीको खास गरी औजार उपकरणको अवस्था के छ भनेर चाहिँ हेरेको, कतिपय ठाउँमा वर्षौँदेखि लगेर थन्काइएको त्यो अब त्यो काम नलाग्ने अवस्थामा लजिस्टिकहरू त्यसरी चाहिँ पनि बसिराखेको देखिन्छ। कतिपय ठाउँमा केही पनि छैन। हामी यिनै कुराहरूलाई चाहिँ अहिले यो ग्यापलाई भर्ने गरी न्यूनतम स्ट्यान्डर्ड के हो पालिकामा लजिस्टिकको अथवा सरसामानको भनौँ, मैले ग्रामीण भाषामा बुझ्ने तरिकाले भन्ने कोसिस गर्छु। हामीलाई चाहिने जस्तो घटना घट्ने बित्तिकै चाहिँ चाहिने साबेलहरू होला, डोरी होला, डुङ्गा होला, त्यस्ता न्यूनतम कुराहरू के हुन् भनेर हामी अहिले त्यसको एउटा तयारी गरिरहेका छौँ।
हजुरले आफ्नो तर्फबाट भन्दाखेरि के के गर्नुपर्छ होला सरकारले, कस्तो खाले समन्वय गर्नुपर्छ होला, कस्तो खाले एक्सन प्लानहरू ल्याउनुपर्छ होला?
अब मूल यो भनेको अब ओभरअल सबै निकायहरू चाहिँ यसमा जिम्मेवार, इन्क्लुडिङ the नागरिक समाज होइन।
हो हो, हजुर,
अब सिभिल सोसाइटी अर्गनाइजेसनहरूले पनि आफ्नो लाइनबाट एकदमै धेरै विशेष गरेर अलिक क्षमता अभिवृद्धिका कुराहरूमा चाहिँ बढी काम गरिरहेको छ। अब यो हामीले अब सबैले मिलेर लाग्नुपर्ने भनेको चाहिँ हामीले स्थानीय तहमा नै यो कुरालाई अलिकति बढी सुसूचित गराउने कुराहरूमा चाहिँ बढी जोड दिनुपर्छ। किनभने अब सब नेसनल नेसनल लेभलमा चाहिँ त्यो खालको प्रोफेसनलिजम, त्यो खालको आइडिया भएको कुराहरू धेरै हुनुहुन्छ, एक्सपर्ट्सहरू हुनुहुन्छ, तर जुन चाहिँ स्थानीय तहमा चाहिँ अलिकति ग्याप देखिन्छ कि। त्यस कारण अझै स्थानीय तहमा पनि हामीले हेर्दाखेरि चाहिँ जुन महिला जनप्रतिनिधिहरू हाम्रो जो चाहिँ पोलिसी मेकिङ र डिसिजन मेकिङ प्रोसेसमा चाहिँ उहाँहरू बस्नुपर्ने हुनुहुन्छ नि, त्यो उहाँहरूमा चाहिँ यो खालको अन्डरस्ट्यान्डिङहरू चाहिँ एकदमै न्यून भएको। र अर्को अघि सरले भन्नुभयो जस्तो महिलाहरू लगायत अरू जुन लक्षित वर्गहरूको चाहिँ एकदमै विपदको जोखिम चाहिँ अत्यधिक हुन्छ भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ अलिकति बुझाउन चाहिँ जरुरी भएको चाहिँ देखिन्छ होइन।
हजुर, थाहा छैन।
त्यसले गर्दाखेरि हामी सबैले मिलेर चाहिँ अब भनेको चाहिँ हामीले स्थानीय तहमा नीति नियमहरू स्थानीय तहले पनि बनाएको छ, तर त्यो नीति नियम बनाउँदाखेरि उहाँहरूले चाहिँ एउटा नीति बनाउनु पर्छ भन्ने तरिकाले मात्र बनाइरहेको अवस्थाहरू छ होइन। तर त्यसलाई चाहिँ अलिकति समय सापेक्षिक नीतिहरू चाहिँ अलिकति रिफर्महरू गर्ने, पोलिसी रिफर्महरू गर्ने। अब अहिले त हाम्रो विपदका हाम्रो प्रकारहरू पनि फरक फरक परिरहेका छन् नि त। हामीले खालि अब पहिरो र बाढीलाई मात्र होइन, हाम्रो त जस्तै एग्रिकल्चरमा हुने खालका प्रकोपहरू छन् होइन, त्यस्तै अब अलिकति अन्य खालका प्रकोपहरू पनि छन्, चट्याङहरू चाहिँ एकदमै उभर आइरहेको छ अहिले भने त्यस्ता बदलिदो प्रकोपहरूको अवस्थालाई हेरेर नीतिहरू रिफर्म गर्ने र नीतिलाई अलिकति कन्टेक्चुअल बनाउने होइन। जस्तै अब सबै एकै प्रकारको अघि सरले भन्नुभयो एउटै प्रकारको ब्ल्याङ्केट एक्टको मोडेलले चाहिँ हरेक लोकल लेभलमा काम गर्दैन होइन। उहाँहरूले चाहिँ आफ्नो समय सापेक्षिक त्यसलाई परिमार्जन गर्ने, अलिकति कन्टेक्चुअलाइज गर्ने कुराहरू चाहिँ उहाँहरूको त्यो खालको केपासिटी डेभलपमेन्ट र मेन भनेको चाहिँ फाइनेन्सियल रिसोर्सेसकै कमी देख्छौँ हामीले।
कार्यक्रमकै रिसर्चको क्रममा के हिजो भर्खर एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियो चाहिँ टिकटकमा आइरहेको थियो र लाइभ स्ट्रिमर साथीले लाइभ स्ट्रिमिङ गरिरहनु भएको थियो। लाइभ स्ट्रिमिङ गरेर जापानकै कुरा हो यो। लाइभ स्ट्रिमिङ गरिरहेको बेलामा उहाँको फोनमा अर्थक्वेक अर्थक्वेक भनेर एउटा अलर्ट आयो। त्यसपछि उहाँ जराकजुरुक उठेर बाहिर निस्किनु भयो, क्यामेरा अन नै थियो। त्यसको झन्डै झन्डै एक मिनटपछि चाहिँ अर्थक्वेक मजाले आयो। संसार त त्यहाँसम्म त पुगेको रहेछ नि त। हामी कहाँनिर छौँ? हाम्रो प्राविधिक क्षमता कस्तो छ सर? अनि हाम्रो स्रोतको उपलब्धता कस्तो छ?
प्राविधिक जनशक्ति चाहिँ विश्वविद्यालयमा चाहिँ उपलब्ध छ हजुरले भनेको विषयमा काम गर्नको लागि।
हजुर
हामी त्यही भएर अघि नै हामीले पूर्व तयारीमा हामी अगाडि बढिरहेछौँ भने जुन हजुरले पूर्व सूचना प्रणालीको जुन कुरा गर्नुभयो, यसमा हेर्नुहुन्छ भने बाढीमा नेपाल सरकारले निकै राम्रो काम गरेको छ।
हजुर हजुर।
विगत 10-15 वर्षमा बाढीबाट जुन ज्यान जाने क्रम चाहिँ सिग्निफिकेन्टली घटेको छ। त्यसको एउटा कारण पूर्व सूचना प्रणाली हो। भूकम्पमा हामीले Nepal Academy of Science and टेक्नोलोजीले चाइनिज गभर्मेन्टसँग, त्यहाँको एकाडेमीसँग मिलेर हामीले भूकम्पको पूर्व सूचना प्रणाली स्थापना गरेका थियौँ। त्यो चाहिँ अहिले फङ्सनल छैन। र नेपालमा जुन हाम्रो भूकम्प मापन केन्द्र छ खानी विभागभित्र, उसले चाहिँ जुन नेपालभरि भएका स्टेसन्सहरूको आधारमा चाहिँ भूकम्प कसरी गएको छ त्यसको नेटवर्कको आधारमा चाहिँ हामीले चाहिँ पूर्व सूचना विकास गर्न सकिन्छ भनेर उहाँहरूले प्रयास गरिराख्नु भएको छ। तर जापान जस्तो मात्रै किन, तपाईँको चाइनामा म त्यहाँ पनि काम गरेर आएँ युनिभर्सिटीमा। त्यहाँ पनि जापानको जस्तै राम्रो चाहिँ नै उहाँहरूले चाहिँ भूकम्पको गर्नुभएको छ, विभिन्न अध्ययनहरू भएका छन्। नेपालमा भूकम्पको हिसाबले हामी कमजोर छौँ। पहिरोमा चाहिँ हामीले केही सुरु गरेका छौँ, जस्तै कति पानी पर्यो भने पहिरो जान सक्छ भनेर एक लेभलमा चाहिँ जनतालाई सुशिक्षित गराउने र जुन चाहिँ एकदमै जोखिमयुक्त पहिरो छ, तल बस्ती छ अथवा माथि बस्ती छ।
पहिरोमा चाहिँ।
जस्तै म तपाईँलाई अहिले उदाहरण दिन्छु, नुवाकोटको किमताङ भन्ने ठाउँमा माथि पहिरो छ, के अरे गाउँ छ, तल पहिरो छ। त्यहाँ हामीले चाहिँ अहिले अस्ट्रेलियाको मेलबर्न युनिभर्सिटीसँग र इटलीको फ्लोरेन्स युनिभर्सिटीसँग, क्याम्ब्रिजसँग मिलेर चाहिँ हामीले त्यसको अध्ययन गरिरहेको छौँ पूर्व सूचनाको लागि। म अस्ति भर्खरै श्रीलङ्का गएर आएँ, उहाँहरूले चाहिँ कस्तो राम्रो चाहिँ त्यो पहिरोमा चाहिँ पूर्व सूचना प्रणालीहरू स्थापना गरेको छ। हामीले त्यो गर्न सकिन्छ, जनशक्ति छ, आर्थिक पनि त्यति गाह्रो हो जस्तो लाग्दैन मलाई। यदि नेपाल सरकार चाहिँ त्यसको लागि रेडी छ भने हाम्रा दातृ निकायहरू, डेभलपमेन्ट पार्टनरहरू त्यसमा सहयोग गर्न चाहिँ तयार हुनुहुन्छ, यदि इच्छा शक्तिको मात्रै कुरा हो। अब चट्याङको कुरा चाहिँ हाम्रो म्याडमले गर्नुभयो, नेपालमा ठुलो समस्याको रूपमा यो चट्याङ आएको छ। यसमा पूर्व सूचनाको लागि अथवा लाइटनिङ एरेस्टरहरू राख्न सकिन्छ। त्यसमा हामी अलिअलि केही प्रोजेक्ट तहमा, मैले भने योजना परियोजना तहमा चाहिँ प्रोजेक्ट लेभलमा चाहिँ भएको छ, तर त्यो प्रोजेक्ट चाहिँ प्रोग्राममा भएको छैन। किनभने अघि नै सरले अलिकति इन्डाइरेक्टली कुरा गर्नुभयो, म डाइरेक्टली कुरा गर्छु। यसमा चाहिँ शासन र सुशासनको कुरा हुन्छ। हामीले चाहिँ जनताले डेलिभरी कसरी दिइरहेछौँ, हाम्रो त्यहाँ फङ्सनल छ कि छैन, त्यसको चाहिँ नि जिम्मेवार निकाय को हो त, होइन? तपाईँले चाहिँ नि रिवार्ड र पनिसमेन्ट सिस्टम चाहिँ हामीले गरेका छौँ कि छैनौँ त, ऱ्याङ्किङ गरेर हामीले अवार्ड गरेका छौँ कि छैनौँ भनेपछि त्यो सबै कुराहरूलाई चाहिँ हामीले तारतम्यता गर्न नसक्दाखेरि जनशक्ति हुँदाहुँदै र केही रूपमा आर्थिकमा सबल हुँदाहुँदै पनि अहिले तपाईँले भनेका जुन अध्ययन अनुसन्धान र पूर्व सूचनामा चाहिँ हामी अगाडि बढ्नलाई धेरै समय लाग्छ र त्यो आजै सुरु गरिएन भने झन् पछि हुन्छ। त्यस कारण त्यो आजै सुरु गर्नुपर्छ।
हजुर सर, आजै सुरु गरिहाल्नुपर्छ भनेर सरले भनि पनि रहनु भएको छ। सायद नेपाल सरकारले कुनै न कुनै माध्यमबाट गरि पनि रहेको छ। यो बेला मैले एनडिआरआरएमको एउटा कुरा पनि ल्याइहालेँ। नेपालमा विपद व्यवस्थापनमा एनडिआरआरएमले प्रयोग गर्ने प्रमुख उपायहरूको बारेमा अलिकति तपाईँले हामीलाई जानकारी गराउनु पर्यो। अनि एट the same time पूर्व सूचनामा यो संस्थागत भूमिका चाहिँ कस्तो छ अहिले?
म पूर्व सूचनामै फोकस भएँ। वास्तवमा पछिल्लो चरणमा बसन्त सरले भने जस्तो नेपालमा यो पूर्व चेतावनी सूचना प्रणाली ले राम्रो काम गर्दै गएको एउटा उदाहरण, एकदमै ज्वलन्त उदाहरण भनेको असार 23-24 मा कञ्चनपुरमा परेको पानी र त्यसबाट चाहिँ हामीले जोगाउन सकेको, जनधनको क्षति कम गर्न सकेको घटना हो। 624 मिलिमिटर पानी 24 घन्टामा यो नेपालको अभिलेखित रेकर्डेड इतिहासमा सबभन्दा बढी। त्यो हुँदै गर्दाखेरि पनि त्यहाँ अर्को दिन जम्मा जम्मी 3 जना व्यक्तिको मृत्यु भयो। त्यो एकजना चाहिँ त्यो दाउरा सङ्कलन गर्न गएको, 2 जना बालिकाहरू अब यो पानी चाहिँ कम भइसक्यो, यो बाटोमा हिँड्दा हुन्छ भनेर अलिकति त्यो जोखिम लिँदाखेरि भएको चाहिँ मृत्यु हो। तर त्यो बाढीले भएको मृत्यु there was null, zero. त्यो के को कारणले सम्भव भयो भनेर भन्दाखेरि हामीले स्थानीय सरकारको कुरा गऱ्यौँ। त्यहाँको वडाध्यक्षहरूले हामीले चाहिँ जुन यहाँबाट चाहिँ उहाँहरूलाई सूचना दियौँ, मैले आफूले व्यक्तिगत तौरले पनि फोन गरेँ सबैजसो माथि डडेलधुरादेखि लिएर त्यो एरियाको सबै चाहिँ सिडिओ साहबहरूलाई, र उहाँहरूलाई के भने भन्दा प्रत्येक मेयर साहबहरू, पालिकाको प्रमुखहरूलाई आफैले फोन गरेर राति यति बजेदेखि ठुलो पानी पर्दैछ भन्ने कुरादेखि लिएर सुरक्षित ठाउँमा कहाँ लैजाने त्यसको व्यवस्थापन गरिहाल्न भन्नुपर्छ भनेर हामी अघिल्लो दिनै भन्यौँ। र त्यहाँ वडाध्यक्षहरूले प्रत्येक घर घरमासम्म फोन गरेको चाहिँ देखिन्छ कि मेसेजिङ स्थानीय भाषामा चाहिँ त्यो के अरे सन्देश सम्प्रेषण गर्ने लगायतको केही हुँदै नभएको चाहिँ होइन। बडो राम्रो उदाहरण हामीले चाहिँ त्यहाँबाट चाहिँ पाउँछौँ। त्यो भन्दै गर्दाखेरि प्राधिकरणले के गर्छ, अब अघि भर्खरै सरले भन्ने कुरा गर्नुभयो जुन झ्याप्ले खोलाको बस दुर्घटना हामीले अघिल्लो दिनदेखि चाहिँ भनिरहेछौँ गाडी चाहिँ नगुडाउनु भनेर, गाडी रोक्नु नै भनेर पनि हामीले चाहिँ भन्यौँ। प्राधिकरणले यो सूचना सम्प्रेषण गरिरहेको हुन्छ। प्रत्येक माननीय सांसदजीहरूको चाहिँ मोबाइलमा देखि लिएर पालिकाको प्रमुखसम्म चाहिँ यो विपदका पूर्व सूचनाको हामीले चाहिँ मेसेज चाहिँ वाट्सएपबाट, भाइबरबाट र कतिपय उसमा चाहिँ फेरि हामी चाहिँ टेलिफोनबाट समेत चाहिँ गरेर आउँछौँ। पूर्व सूचनामा अब अहिले यो कुलेखानी तलको चाहिँ त्यत्रो क्षति हुँदाखेरि पनि म चाहिँ आफैले अघिल्लो दिनदेखि त्यसको प्रत्येक सेन्टिमिटर बढ्दै गर्दाखेरि पनि सिडिओलाई निरन्तर ल है तल एलर्ट चाहिँ गर्नुहोस् भन्ने कुरा हामी गरिरहेको छौँ। पूर्व सूचनामा धेरै काम भइरहेको छ। अब यन्त्र उपकरणको कुरालाई बढावा दिनुपर्ने चाहिँ छ।
अब रेस्पोन्सको कुराहरूमा अहिले पनि हामी सुरक्षा निकायमा चाहिँ निर्भर चाहिँ छौँ। त्यसपछिको यो पूर्व तयारीका कुराहरूमा खास गरी पालिका प्रदेश सरकारसँग सहकार्य गर्नेदेखि लिएर साझेदार संस्था, दातृ निकाय, एकाडेमियासँग चाहिँ सहकार्य गर्ने यसको चाहिँ भूमिका हो। तत्कालको रेस्पोन्स, घटनापछिको रेस्पोन्समा चाहिँ प्राधिकरणको भूमिका तुलनात्मक हिसाबले कम छ। जस्तो सुरक्षा निकाय परिचालन गर्ने प्राधिकरणले गर्दैन, गृह मन्त्रालयबाटै चाहिँ परिचालन हुन्छ।
हजुर।
तर घटनापछिको राहत उद्धार चाहिँ उपलब्ध गराउनेदेखि लिएर रिकन्स्ट्रक्सन रिकभरी पुनर्लाभसम्मका क्रियाकलापहरूमा प्राधिकरणको चाहिँ भूमिका रहन्छ।
म्यामलाई मैले अर्को सोध्ने प्रश्न चाहिँ विपत्तिको समयमा अर्को समस्याग्रस्त एरिया भनेको चाहिँ असमानता र कमजोर समूहहरू असाध्यै धेरै प्रभावमा पर्नुहुन्छ होइन? प्रत्यक्ष रूपमा हामीले हेर्दाखेरि ती समूहहरूको अवस्था कस्तो हुन्छ म्याम विपदको बेलामा?
अब यो त यहाँले भनिसक्नु भएको छ होइन। अब डिजास्टर हामीले अब अलिकति प्रकोपको रूपमा लिँदाखेरि चाहिँ प्रकोपले कुनै पनि खालको डिस्क्रिमिनेसन गर्दैन होइन, किनभने एज अ नेपाल होल नै विभिन्न खालका बहु प्रकोपको जोखिममा चाहिँ हामी एक्सपोज भएर बसिरहेको भयो होइन।
हजुर
यहाँ त धनी पनि छन्, गरिब पनि छन् होइन, नदी किनारमा बसेका बस्ती पनि छन्, पहिरो जान सक्ने क्षेत्रमा बसेका बस्ती पनि छन्, सुरक्षित स्थानमा बसिरहेका बस्तीहरू पनि छन् होइन। तर त्यो उच्च सम्मुखतामा र उच्च एउटा सेन्सिटिभिटी, भल्नरेबिलिटी भन्छौँ नि हामी, को हुन्छन् त भन्दाखेरि जो विपन्न छन् होइन, किनभने उहाँहरूसँग त अब त्यो खोला किनारमा बस्नुभन्दा बाहेक उहाँहरूसँग अर्को उपाय हुँदैनन् होला होइन, पहिरो जान सक्ने ठाउँमा बस्ने भन्दा अर्को विकल्प छैन, किनभने उहाँहरूको आर्थिक स्थितिका कुराहरू, सामाजिक चाहिँ भनौँ न उहाँहरूको चाहिँ जस्तै विशेष गरेर महिलाहरू, अझै दलित समुदायका व्यक्तिहरू, अझै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरू चाहिँ एउटा भौगोलिक हिसाबले भल्नरेबिलिटी त छँदैछ, प्लस त्यसमा अलिकति इन्टरसेक्ट गरिदिने अरू माध्यमहरू के के छन् भन्दाखेरि गरिबी, हाम्रो अब डिस्क्रिमिनेसन, भेदभाव होइन, स्टिल त्यो हाम्रो समाजमा एक्जिस्ट गरिरहेको अवस्थामा चाहिँ उहाँहरूको यो विपदप्रतिको जोखिम चाहिँ एकदमै बढेर जाने होइन, बढेर जाने कुराहरू चाहिँ भइरहेको छ होइन।
हजुर, विकल्प छैन। हजुर
त्यसले गर्दाखेरि अब हामीले जस्तै अब सरहरूले स्थानीय तहलाई अलिकति एकदमै क्यापेसिटेट गराउने भन्ने विषयमा हामी चाहिँ के पनि चाहन्छौँ भन्दाखेरि हरेक स्थानीय तहमा कस्ता कस्ता जोखिम क्षेत्रमा चाहिँ बसोबास गर्ने समुदायहरूको चाहिँ अलिकति यो खण्डीकृत तथ्याङ्कहरूका कुराहरू, जस्तै उमेर समूहको खण्डीकरण होला होइन, तपाईँको एथनिसिटी वाइज होला, किनभने कतिपय यस्ता एथनिक ग्रुपहरू छन् जो बढी चाहिँ मार्जिनलाइजेसनमा परिरहेका पनि छन्, जस्तै दलितहरू बढी मार्जिनमा अझै पनि परिरहेका छन्, उहाँहरूले भन्नुभएको कुराहरू हुन्, त्यही भएर दलित अधिकारको कुराहरू आइरहेको छ होइन।
हजुर
त्यसैले यस्ता कुराहरू र जस्तै जन्मेदेखि 15 वर्षका उमेरकाहरू बढी सेन्सिटिभ उमेर भनेर भनिएको छ, अनि 70 वर्षभन्दा माथिका भनेपछि त्यस्ता खालका चाहिँ एकदमै डिसेग्रिगेटेड डेटा सिस्टम चाहिँ हामीसँग हुने स्थानीय तहमा, र त्यसको आधारमा चाहिँ हामीले चाहिँ प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लानहरू बनाउने र त्यो अनुसारले चाहिँ तयारी, पूर्व तयारी भएर चाहिँ पछि रेस्पोन्स गर्ने भयो भने अलिकति आवश्यकतामा आधारित चाहिँ हामीले प्रतिकार्यहरू गर्न सक्दाखेरि उहाँहरूको जोखिमलाई चाहिँ हामीले, उहाँ जोखिममा हुनुहुन्छ तर विपद परेपछिको जुन जोखिमलाई चाहिँ हामीले कम गर्न सक्छौँ नि त होइन।
हजुरले ठ्याक्कै यस्तो यस्तो गर्दा हुन्छ भन्ने केही छ भने मलाई यो समावेशी पहुँच उहाँहरूको सुनिश्चित गर्नको लागि ठ्याक्कै के गर्नुपर्छ होला?
त्यो हजुर। अब समावेशी पहुँच सुनिश्चित गर्दाखेरि सबैभन्दा पहिला त महिलाहरूको र अलिकति सीमान्तकरणमा परेका समुदायको प्रतिनिधित्व नै सुनिश्चित गर्नुपर्ने हुन्छ होइन। हाम्रो यो के देखिन्छ अहिले मैले भन्दाखेरि चाहिँ अब हाम्रो सङ्घीय स्तरबाट नै हेर्दाखेरि हाम्रो अब काउन्सिल छ होइन, हाम्रो कार्यकारी समिति छ, अब विज्ञ समूहहरू बनाउनु पर्ने भन्ने प्रावधानहरू छन् होइन। अब प्रदेशमा गएर हेऱ्यो भने पनि त्यस्तै खालको संरचनाहरू पनि छ जुन चाहिँ स्थानीय तहसम्म पनि विपद व्यवस्थापन समिति, तपाईँको वडा स्तरको समितिहरू र समुदाय स्तरमा प्रतिकारी समितिहरू बनाउने भनेर जुन एउटा ऐनले नै प्रावधानहरू राखेर चाहिँ गरिएको छ, त्यसमा चाहिँ यो महिला र अन्य अझै डिसेबिलिटी भएका चाहिँ व्यक्तिहरूको प्रतिनिधित्व चाहिँ एकदमै न्यून अथवा नभए जस्तै देखिन्छ कि।
हजुर
त्यसकारण त्यो एउटा जस्तै उदाहरणको लागि स्थानीय तहमा भएको विपद व्यवस्थापन, स्थानीय विपद व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भनेर छ नि त। विपदसँग सम्बन्धित चाहे त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सञ्चालन गर्ने होस् अथवा नीति बनाउने होस्, कार्यक्रम बनाउने होस्, त्यसमा लिडिङ भूमिका त त्यो कमिटीले प्ले गर्छ।
हजुर
तर त्यो कमिटीमा नै अहिले हेऱ्यो भने धेरै जस्तो स्थानीय तहमा हेऱ्यो भने महिला प्रतिनिधित्व समेत चाहिँ हुन सकेको छैन भने अब त्यो आवाज उहाँहरूको जोखिमलाई कसले लिएर चाहिँ त्यहाँ राख्ने होइन। त्यसकारण जसको समस्या उसैले चाहिँ त्यो कुरालाई बढी एक्सप्लेन र बढी गर्न सक्छ नि त।
हजुर
त्यसकारण त्यो अलिकति इन्क्लुजिभ रिप्रेजेन्टेसन चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको है। हामीले अब काम गर्दै गर्दाखेरि र के भन्छ भन्दाखेरि अब स्थानीय तहको विपद व्यवस्थापन समिति महिलै चाहिँ हुनुहुन्न, किन भन्दाखेरि अब त्यो व्यवस्था गरेर त्यहाँ हेर्दाखेरि चाहिँ अब विभिन्न शाखाको त्यहाँ प्रमुखहरू हुनुहुन्छ भने त्यहाँ अब त्यो शाखा प्रमुख यदि महिला हुनुहुन्न भने चाहिँ त्यो छुट्नुहुन्छ कि उहाँहरू।
हजुर हजुर
त्यसकारण त्यसमा चाहिँ स्थानीय तहले अलिकति त्यसलाई संशोधन गर्न पनि सक्नुहुन्छ, उहाँहरूको अधिकारको कुरा भयो। त्यसमा त्यो तरिकाको इन्क्लुजिभ रिप्रेजेन्टेसन चाहिँ हामीले गरायो भने चाहिँ अनि बिस्तारै चाहिँ त्यहाँबाट बन्ने नीति, त्यसमा कार्यक्रमहरू चाहिँ अलिकति इन्क्लुजिभ भएर त्यो जोखिम वर्गकोलाई चाहिँ लक्षित गरेर चाहिँ बन्न सक्छ होला भन्ने चाहिँ त्यो खालको चाहिँ राख्नुपर्छ हामीले सोच।
हजुर हजुर हजुर। विश्व सरले विपत्तिको समयमा कमजोर र अलिकति असुरक्षित समूहको लागि लक्षित त्यस्ता केही सुधार, सामाजिक सुधारका कार्यक्रमहरू छन् कि छैनन् नेपाल सरकार?
एउटा एकदमै ठुलो डिपार्चर नेपाल सरकारले गर्दैछ। हामी चाहिँ विपद संवेदनशील सामाजिक सुरक्षा तथा अनुदान मापदण्ड ल्याउँदैछौँ, जुन अहिले क्याबिनेटमा छ।
ए हजुर हजुर
र त्यसले अघि म्याडमले भन्नुभयो जस्तो खास गरी सीमान्तकृत र विपद सङ्कटासन्न समुदाय, व्यक्ति, परिवार अथवा चाहिँ लैङ्गिक हिसाबले पनि महिलाहरू का विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरी त्यो मापदण्ड आउँदैछ, जसले भोलिका दिनमा हामीलाई चाहिँ त्यो लक्षित समूहलाई ध्यानमा राखेर दिने सामाजिक सुरक्षाका कार्यक्रमहरू होलान् अथवा चाहिँ हामीले चाहिँ जुन नीतिगत सवालमा सम्बोधन गर्ने विषयहरू होला, त्यसलाई चाहिँ एउटा ठुलो मार्गदर्शन गर्छ एउटा कुरा। दोस्रो कुरा, अब यो हामी अहिले पश्चिम नेपालको भूकम्प र चाहिँ अस्तिकै बाढीको पनि रिकभरी प्लानिङ पुनर्लाभ कार्ययोजना बनाउँदैछौँ, जसमा यो सवाललाई हामीले चाहिँ एउटा मुख्य एउटा एजेन्डाको रूपमा राखिरहेछौँ। तेस्रो, हामीले नजरअन्दाज गरेको तर साँच्चै प्रभावमा आएको भनेको 72 सालको भूकम्पसम्म हामीलाई सार्वजनिक पूर्वाधारहरू, सार्वजनिक भवनहरू, अस्पताल अथवा चाहिँ यस्ता खालका के अरे सरकारी भवनहरूमा चाहिँ यो खास गरी जेडसीका सवालहरूलाई चाहिँ त्यति ध्यान दिने चलनै थिएन। त्यति बेला एकदमै यति ठुलो एडभोकेसी भयो, हामीले त्यसपछिका डिजाइनहरूमा चाहिँ अहिले कम्तीमा नयाँ डिजाइनमा अधिकांश ठाउँमा कम्तीमा चाहिँ यो के अरे ऱ्याम्पहरूको व्यवस्था अथवा चाहिँ टोयलेट बनाउँदै गर्दाखेरि चाहिँ जेन्डर फ्रेन्डलीनेस जस्ता कुराहरू चाहिँ अब अहिले डिजाइनमा समावेश हुनै थाले। त्यसले गर्दा केही नभएको होइन, धेरै कुराहरू भएका चाहिँ छन्। र अहिले जुन मैले अघि भने यो चाहिँ जुन क्याबिनेटमा रहेको मापदण्डले हामीलाई अझ धेरै कुराहरू अझ फराकिलो होराइजनमा चाहिँ जान सहयोग पुर्याउँछ। र अघि म्याडमले भन्नुभएको जुन हाम्रो चाहिँ जेडसी नीति चाहिँ छ, त्यो त हाम्रो रिमार्केबल नै हो, चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय समुदायले समेत प्रशंसा गरेको र हामीले कार्यान्वयनमा लैजाँदै गरेको दस्तावेज चाहिँ हो।
हजुर। सर, अब यो पुनर्स्थापना भन्ने शब्दले पनि ठुलो भूमिका खेल्छ होइन, आपद विपदको बेलामा यो पुनर्स्थापना प्रक्रियालाई सुधार गर्नको लागि के कस्तो कदमहरू चाल्न सकिन्छ होला यो समयमा?
अब यो पुनर्स्थापनाका विभिन्न चरणहरू हुन्छन् होइन। चरणहरूमा जस्तै अब हामीले पुनर्स्थापना कहाँ गर्ने सबभन्दा ठुलो कुरो, त्यसको लागि सुरक्षित ठाउँको चाहिँ व्यवस्थापन गर्नु पर्यो।
व्यवस्था।
सुरक्षित ठाउँ भनेको के हो? अब नेपालमा सुरक्षित ठाउँ कहाँ छ होइन, कुन ठाउँलाई हामीले सुरक्षित भन्ने भनेर चाहिँ ठुलो स्थानीय समुदायमा, मैले अघि नै कुरा धेरै ठाउँमा स्थानीय समुदायले यो ठाउँ सुरक्षित छ कि छैन भनेर भन्ने गर्नुहुन्छ।
अर्को प्रश्न त्यही थियो, कुन ठाउँलाई हामीले सुरक्षित भन्ने? हजुर
त्यसको लागि चाहिँ हामीले के एउटा नयाँ प्रावधान छ भने यो जोखिम संवेदनशील भू उपयोग योजना, risk sensitive land use planning भनेर भन्छौँ।
हजुर।
त्यो भनेको चाहिँ के हो भने सम्बन्धित ठाउँमा कस्ता कस्ता जोखिमहरू हुन सक्छन् र त्यो जोखिमको पहिचान गरेर नक्साङ्कन गर्ने, त्यो नक्साङ्कनको आधारमा बस्ती विकास गर्ने। जस्तै तपाईँको एकदमै उच्च जोखिम छ भने त्यहाँ हामीले बस्ती विकास गर्न सकिँदैन अन्तर्राष्ट्रिय रूपमा। मध्यम छ भने केही त्यसलाई चाहिँ मिटिगेसनका मेजर्सहरू अथवा चाहिँ प्रिपेयर्डनेसका मेजर्सहरू अथवा रिस्क रिडक्सनका मेजर्सहरू युज गरेर चाहिँ बस्ती विकास गर्ने र कम जोखिम भएका ठाउँमा चाहिँ हामीले राम्रोसँग बस्ती विकास गर्ने भन्ने अन्तर्राष्ट्रिय रूपमा चलन छ। अब यहाँ यो क्वेसन आउँछ, ठुलो क्वेसन के आउँछ त भन्दाखेरि दुईवटा कुरा गर्छु। हामीले बनाउने संरचनाले हाम्रा बस्ती जोखिममा परेका छन् कि छैनन् भनेर हेर्न पर्ने हुन्छ पहिलो। जस्तै मैले के गर्छु, के भन्दै गर्छु, अन्तर्राष्ट्रिय समुदायमा जाँदाखेरि चाहिँ एउटा नेपालको एउटा सडक छ, त्यसलाई देखाएर the road to the heaven, स्वर्ग जाने बाटो भन्छु। त्यो भनेको के हो भने बाटो यस्तो तरिकाले खनाएको छ कि त्यहाँ लड्छ गाडी, कन्फर्म छ, लडेपछि मान्छे मर्छ होइन, the road to the heaven भनेपछि मान्छे मर्छ, त्यस्तो विकास गरिरहेको छौँ।
I was thinking the other way round.
अर्को कुरा चाहिँ अब यहाँ क्वेसन के आउँछ, हामी खोलाको नजिकै बस्न नआउने हो त भन्ने एकदम ठुलो प्रश्न छ क्या। खोलाको नजिक नबसे कहाँ बस्ने? किनभने मानव सभ्यताको विकास हेर्नुहुन्छ भने त खोलाको नजिकैबाट छ नि त सबै विकासहरू, भनेपछि त खोलाको नजिक बस्न मिल्छ, नमिल्ने होइन, तर त्यो खोलामा बाढी आउँदाखेरि कतिसम्म असर गर्न सक्छ भन्ने कुरा अथवा हाम्रा संरचनाहरू त्यही अनुसार। जस्तै हामीले के गर्छौँ भने पहिला पहिला तराईमा भर्नाकुलर आर्किटेक्चर भन्छ क्या, त्यो तल चाहिँ खाँबो गाडेर चाहिँ नि अनि माथिल्लोमा बस्ने, तल पानी आएपछि त्यहाँबाट बगेर जान्थ्यो होइन। त्यस्ता किसिमका जुन हाम्रा जुन लोकल एन्ड ट्रेडिसनल नलेजहरू छन् ती नलेजहरूलाई पनि हामीले इन्हान्समेन्ट गर्न सकिन्छ। त्यो भन्दै गर्दा नेपालमा बस्ती कहाँ छ त भनेर सुरक्षित बस्न भनेर खोज्न सकिन्छ। त्यसको प्रविधि छ, त्यसको विज्ञान छ, त्यसको जनशक्ति छ। नेपाल सरकारले अहिले हाम्रो अब सर त्यसको कार्यान्वयन निकायमा हुन्छ, कुरो के हो त भन्दाखेरि त्यो कहाँ छ भनेर पत्ता लगाउनु त पऱ्यो नि त, त्यो कसले लाउने भन्दाखेरि कि सरकारले आफै गर्नु पर्यो कि सरकारको मातहतमा रहेका हामी जस्तो विश्वविद्यालयमा भएका प्राध्यापकहरूलाई चाहिँ ल तपाईँहरूले अध्ययन गरिदिनुहोस् भन्नुहोस् न, हामीले त पहिरो कहाँ जान सक्छ भनेर पनि भन्न सक्छौँ, बाढी आयो भने कति माथिसम्म बाढी जान सक्छ पनि भन्न सक्छौँ, अथवा भूकम्प जान सक्ने सम्भावना कहाँ छ, त्यसले गर्यो भने कस्तो हुन्छ, नेपालमा चट्याङ सबभन्दा बढी कहाँ पर्छ भनेर पनि हामीलाई थाहा छ होइन, अथवा चाहिँ शीतलहर र चाहिँ लुहरू कसरी परिवर्तन भएका छन् भन्ने कुरा त अध्ययन त भएको छ नि त। हो त्यो कुराहरूलाई कार्यान्वयनमा लग्यो भने सुरक्षित रूपमा पुनर्लाभ अथवा पुनर्स्थापनाका जुन लामो प्रोसेसहरू हुन्छन्, यसमा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको मात्रै कुरा हुँदैन, मान्छेको दैनन्दिन जीविकोपार्जनसँग सम्बन्धित हुन्छ। किनभने विपदमा त घरका परिवारहरू चाहिँ बितेका हुन सक्छन्, उनीहरूले सपोर्ट गरेका चाहिँ बालबालिकाहरू हुन सक्छन्, त्यसको त लामो समयसम्म असर पर्छ नि। तपाईँले 2010मा गएको चाहिँ हैटेमा गएको भूकम्पको अहिलेसम्म त्यत्रो असर देखिरहनु भएको छ, 2015मा हाम्रोमा गएको अहिलेसम्म पनि चाहिँ पुनर्लाभमा चाहिँ हामीलाई गाह्रो भइरहेछ भनेपछि त्यसका यो चाहिँ एकदमै कम्प्लेक्स प्रोसेस हो। यसमा चाहिँ हाम्रो अभिभावक को हो त भन्दा राज्य हो, राज्य नै हो। राज्य भनेको अमूर्त होइन, त्यो राज्यमा बस्ने निकायहरू जसमा सरकार पनि पर्छ, हामी विश्वविद्यालयको मान्छेहरू पर्छौँ। तर चाहिँ त्यो गर्नको लागि सहकार्य गरियो भने, मैले जहिले पनि सहकार्य कुरा किन गरिरहेको छु त भन्दाखेरि हामीले खण्डीकृत भएर काम गरिरहेको छौँ, हामी साइलोजमा काम गरिरहेको छौँ, त्यसले गर्दा हामीले गरेका चाहिँ जुन अध्ययन अनुसन्धानहरू राज्यले त्यसलाई चाहिँ नीतिमा लान सकिरहेको छैन। हो त्यस कारण चाहिँ पुनर्लाभ पुनर्स्थापनमा चाहिँ यी सबैलाई समष्टिगत रूपमा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
सर, यो पुनर्स्थापनाको लागि नि यो कुनै प्रकारको उदाहरण अथवा पाठ हामीले सिक्न सक्छौँ त्यस्तो?
मजासित जस्तै चीनको उदाहरण दिन्छु।
हजुर
2008मा चीनमा वेन्चुवान अर्थक्वेक भन्ने ठुलो अर्थक्वेक गयो, 90,000 भन्दा बढी मान्छेहरू चाहिँ बित्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ त्यो बेचुवान भन्ने, त्यो वेन्चुवानभन्दा अलिकति तलपट्टि सिचुवान छेन्दुको अलिकति नर्थमा पर्छ, त्यो बेचुवान भन्ने उहाँले नयाँ सहरै बनाउनु भयो सुरक्षित ठाउँमा।
हजुर।
अब हामीले पनि बस्ती विकास त गऱ्यौँ नि, हेर्नु न तपाईँले, अब मैले नाम लिन्न अहिले, दुई चारवटा बस्ती विकास गऱ्यौँ, तर कस्तो गऱ्यौँ भन्दाखेरि घर बनायौँ दुई कोठे। म त किसानको छोरो हो नि, मलाई त भैँसी पाल्नुपर्छ, बाख्रा पालन गर्नुपर्छ, मेरो खाना पकाउने स्रोत त दाउरा हो नि, दाउरा बाल्ने चाहियो, मैले ग्यास किन्न त सक्दिनँ नि त। अनि घर चाहिँ बनाइदिने, भैँसी पाल्ने ठाउँ छैन, अनि मान्छे बस्न सक्छ? सक्दैन नि। चाइनामा गएर तपाईँले हेर्नु भने त्यो बेचुवान सिटीमा उहाँहरूले चाहिँ नि सबैको व्यवस्था गरेको छ, जीविकोपार्जनको पनि व्यवस्था छ, घर पनि उहाँहरूले कस्तो चाहिएको त्यस्तै छ, उहाँहरूको चाहिँ नि जुन कल्चर छ, सोसाइटी छ, त्यसलाई पनि मेन्टेन गरेको छ। त्यो गरियो भने एकदमै राम्रोसँग चाहिँ व्यवस्थापन गरेको उदाहरण चाइनाको।
हजुर।
तपाईँको भुज अर्थक्वेक गइसकेपछि चाहिँ तपाईँले इन्डियामा पनि गरेको छ, 2005मा काश्मीर अर्थक्वेक गएपछि पनि उहाँले केही प्रयासहरू गर्नुभएको छ। त्यसका उदाहरणहरू छन्। मुख्य कुरा चाहिँ के हो भने अघि नै हाम्रो सरले भने उठाएको कुराहरू नीति नियमलाई सँगै कार्यान्वयन गर्नु पर्यो, मान्छेलाई बुझाउनु पर्यो। जीविकोपार्जन गर्न सक्दैन भन्ने अहिले शक्ति म्याडमले भन्नुभयो भने खोलाको नजिकमा किन बसिरहेछ त मान्छे भन्दाखेरि उसको जीविकोपार्जन छ नि त त्यहाँ। अनि तपाईँले डाँडामा गएर घर बनाइदिएर लाङटाङमा अर्थक्वेकले भत्काइसकेपछि हामीले सार्न खोज्यौँ त सरेन नि, किनभने जीविकोपार्जन त त्यहाँ छ नि त। त्यो कुराले एड्रेस गर्न सकिएन भने यो पुनर्स्थापनाका मोडलहरू हामीले जतिसुकै कन्सन्ट्रेटेड सेटलमेन्ट, एकीकृत बस्ती विकासका चाहिँ नाराहरू राज्यदेखि स्थानीय तहसम्म नारा दिँदा पनि यो सबभन्दा ठुलो कुरो त जीविकोपार्जन, मान्छे बाँच्नु पऱ्यो नि त, र उसको जानकारी के छ, उसको नलेज के छ, त्यो अनुसारको चाहिँ जहाँ बाँच्नु पऱ्यो, त्यो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो।
सर, कुरा सबै छर्लङ्गै छ, अब के गर्ने त सर?
जीविकोपार्जनका कुराहरू हामीले चाहिँ रातारात सिफ्ट गर्न नसक्दा रहेछौँ, केबाट पालिएको छ भन्ने।
हजुर।
दोस्रो कुरा चाहिँ तपाईँ घरमा चाहिँ बसाइको चाहिँ जुन परम्परागत शैली कस्तो चाहिँ छ, हाम्रो एकीकृत परिवार के अरे परिवार हुँदै गर्दाखेरि अथवा चाहिँ त्यो दुईवटा कोठाले हुने हो कि होइन, हामी चाहिँ कोही भनौँ न माथिल्लो तला मुली चौका विभिन्न छ नि हाम्रो परम्परा चाहिँ छ, संस्कृति चाहिँ छ। त्यो संस्कृति अनुकूलको, परम्परा अनुकूलको अथवा पारिवारिक जुन हाम्रो हुर्काइ अनुकूलको चाहिँ भएन भनेदेखि पनि त्यसले काम गर्दैन, जीविकोपार्जन बमोजिमको भएन भनेदेखि पनि काम गर्दैन। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ हामीले विकल्प अलिकति औद्योगिक देशमा सजिलो छ। अघि सरले भन्नुभएको चाइनामा मैले 2010मा एउटा चाहिँ घटना हेरेँ, त्यहाँ ठुलो सुकुम्बासी बस्ती 3 लाख पपुलेसन भएको एउटा चाहिँ कुनै सुकुम्बासी बस्ती भएको ठाउँमा हामीलाई लगिएको थियो। त्यसमा चाहिँ त्यो सुकुम्बासी बस्ती कसरी खाली गराउने होला भन्ने कुरा सरकारको टाउको दुखाए। पछाडि सरकारले के गर्यो भन्दाखेरि त्यो सबै त्यो बस्तीका उसलाई केही समय चाहिँ भाडामा आफैले चाहिँ बाहिर राखिदिने व्यवस्था गर्यो, तिमीहरूलाई यहीँ घर बनाइन्छ है भनेर। त्यो जम्मा जति जमिन ओगटेको चाहिँ थियो त्यसको 1/3 चाहिँ मल्टी स्टोरी बिल्डिङहरू चाहिँ मजाको अपार्टमेन्टहरू चाहिँ बनाइए। ती सबै मान्छेलाई चाहिँ हिजो चाहिँ जुन तेब्बर चाहिँ ठाउँ ओगटेको मान्छे अब अहिले आएर 1/3 चाहिँ राम्रो एकदमै सुविधा सम्पन्न उसमा अपार्टमेन्टमा चाहिँ बस्यो। अब जीविकोपार्जन कहाँनिर जोडियो त भन्दा बाँकी 2/3 भाग चाहिँ छ नि त्यसमा चाहिँ ठुल्ठुला इन्डस्ट्रीहरू लगाइयो। त्यहीँ म मेरो घरको ठ्याक्क अगाडिपट्टि चाहिँ उद्योग धन्दा छ, जहाँ मैले चाहिँ काम पाउँछु, फर्केर आएर म चाहिँ कम्फर्टेबल ठाउँमा चाहिँ बस्छु, म किन अन्त जान्छु। अब हामीले चाहिँ सोच्नुपर्ने त्यस्तो हाम्रो क्षमता नहोला, हामीले औद्योगिक हिसाबले तत्कालै त्यो खालको मोडलमा जान नसकौँला। तर यो भन्दै गर्दाखेरि पहाडका डाँडा डाँडा एउटा घरका लागि चाहिँ बिजुली लैजानुपर्ने, बाटो लैजानुपर्ने, स्कुल लैजानुपर्ने मोडलबाट त हामी चेन्ज भएर कम्तीमा अलिक सघन बस्तीतिर सार्न त सक्छौँ नि। अब भूकम्प अथवा विपदले चाहिँ जोखिम भएको चाहिँ ठाउँहरूमा म्यापिङ भइरहेछ, खाने भूगर्भ विभागले पनि म्यापिङ गरिरहेको छ, हामी युनिभर्सिटीहरूको म्यापिङ पनि चाहिँ छ। त्यो भएकोलाई कति बेला चाहिँ यो पहिरो जाला अथवा मान्छे चाहिँ मर्छ, मरेपछि चाहिँ तछाड मछाड गर्दै कसले 2 लाख दिने कि 1 लाख दिने, यो मोडालिटीबाट हामी बाहिर आउनै पर्छ।
हामी जति ठुलो कुरा गरे तापनि व्यक्तिमा आउँछ नि त, म बाँच्नु पर्यो, मेरो परिवार बाँच्नु पर्यो, मेरो समाज बाँच्नु पर्यो। त्यसैले विपदको बेलामा नागरिकले के गर्ने, कस्तो मानसिकता लिने र त्यो पोजिटिभ अपफ्रन्ट ल्याउनको लागि हामी कसरी तयार हुन सक्छौँ?
समुदायमा चेतनाको स्तर बढाउने भनेर जुन भनेका छौँ, त्यहाँ चाहिँ समुदाय भनेर त व्यक्ति हो नि, अमूर्त त छैन, व्यक्ति छ। व्यक्तिले सबभन्दा मैले आफ्नो अहिलेसम्म काम गरेको अनुभवमा हेर्दाखेरि व्यक्तिले जोखिमलाई बुझ्नुपर्ने हुने रहेछ। जोखिम बुझिएन भने हामी विपदबाट प्रकोपबाट सुरक्षित हुँदैनौँ। त्यो आफै बुझ्न नसकिएला, किनभने हाम्रो जोखिमप्रतिको चेतना स्तर कमजोर होला। यदि त्यो कमजोर छ भने व्यक्तिले समुदायमा, समुदायले स्थानीय तहमा, स्थानीय तहले सरकारलाई, केन्द्रीय सरकारलाई अनुरोध गरेर आफ्नो क्षेत्रमा के के जोखिम छ भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा राज्यले दिएको सूचनाहरूलाई आत्मसात गर्नु पर्यो, सुन्ने मात्रै होइन, त्यही भएर आत्मसात भनेको छु मैले, मनले लिनु पर्यो, बुझ्नु पर्यो।
फलो पनि गर्नु पर्यो।
यो खोलामा बाढी आउँदैछ नतर भन्दाखेरि चाहिँ किन तर्न जाने? नेपालमा अघि भीष्म सरले अलिकति छुस्स मात्रै सुन्नुभयो, अब व्यक्तिमा आउँदाखेरि म भन्छु बाढी आउँदाखेरि काठका दाउरा ल्याएछ भनेर त्यहाँ चाहिँ नि काठ दाउरा सङ्कलन गर्न जाने, त्यसले पनि ज्यान गएको छ नि त। मैले चाहिँ तपाईँले यो मिडियामा फोटो देख्नुभयो होला, उता बाढी आइरहेछ, सेल्फी खिच्नेको चाहिँ चलन छ, उहाँबाट हुत्तिएर चाहिँ आउने चाहिँ गरेर हामी यो collective let's expose our collective ignorance भन्छ कि यसलाई, हामीले चाहिँ समूहकै रूपमा हामीले चाहिँ यसलाई इग्नोरेन्स गरिरहेको छौँ, त्यो कुरामै चाहना हुनुपर्छ। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अङ्ग्रेजीमा एउटा के भन्छ भने geography is not a destiny, भूगोल हाम्रो भाग्य होइन, भाग्य हामी आफैले बनाउने हो। त्यसकारण चाहिँ विपद आउनुभन्दा अगाडि कस्ता कस्ता प्रयासहरू भएका छन्, सरकारले के के सूचना गरेको छ र मेरो दायित्व के हो र म कसरी तयार हुने भन्ने कुरामा चाहिँ नागरिक समाज अथवा एउटा व्यक्ति तयार भयो भने चाहिँ नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई चाहिँ अहिले जो 74 सालमा भएको जुन कोसेढुङ्गा छ त्यसलाई अर्को रूपमा लिएर जान सकिन्छ जस्तो लाग्छ मलाई।
म्याम,
हस्, thank you. अब सरले, बसन्त सरले भनिसक्नु भएको छ, अलिकति हाम्रो यो थर्ड लेभलहरू पनि हामीले चाहिँ अलिकति भनौँ न सुधार्नुपर्ने देखिन्छ। जस्तै उदाहरणको लागि हामी आफैले पनि अब पुलिसको, दमकलको, होइन, एम्बुलेन्सका यो नम्बरहरूलाई चाहिँ घरमा अलिकति पूर्व तयारीको रूपमा टाँसेर राख्ने। 72को भूकम्पपछि केही चाहिँ त्यो अलिकति त्यो विम आएको जस्तो भएको थियो, अहिले फेरि त्यो जस्ताको तस्तै भनेपछि हामीले आफ्नो बिहेभियर, आफ्नो थटलाई पनि चेन्ज गर्नुपर्ने जस्तो चाहिँ लाग्छ मलाई, होइन।
तर जस्ताको तस्तै भइसक्यो।
म आफैले पनि त्यो कुराहरू चाहिँ एकदम घरमा राख्छु भन्ने तर नगरिहाल्ने, एक्सनमा नगइहाल्ने खालको प्र्याक्टिस पनि हामीमा छ, होइन। अलिकति नेग्लिजेन्स भनौँ न, नेग्लिजेन्स गर्ने कुराहरू अनि परेपछि प्यानिक हुने खालका कुराहरू भयो। अर्को चाहिँ जस्तै अहिले मैले यसमा अलिकति रेन्फोर्स गर्नु पर्दाखेरि ठुला ठुला हाम्रो रिभर सिस्टममा चाहिँ अर्ली वार्निङका कुराहरू चाहिँ छन्, होइन, इस्ट्याब्लिस भएको। तर अहिले चाहिँ ठुला ठुला खोला मात्रै होइन कि साना साना फ्ल्यास फ्लडहरू चाहिँ खरे खोलाहरूमा पनि बाढीहरू जाने चाहिँ एकदमै क्लाइमेट प्याटर्न चाहिँ चेन्ज भएको भएर अब त्यतातिर पनि हामीले सोच्नुपर्छ, किनभने त्यो वरिपरि भएका समुदायले पनि त्यो अर्ली वार्निङ इन्फर्मेसनमा चाहिँ आफूले सूचना प्राप्त गरेन उहाँहरूले पूर्व तयारी गर्ने हो नि त, होइन? त्यो कुराहरू भयो। र अघि सरले जुन सक रेस्पोन्सिभ सोसियल प्रोटेक्सनको अलिकति फाइनेन्सिङको कुराहरूमा हाम्रो जुन एक्जिस्टिङ सोसियल प्रोटेक्सन प्रोग्राम त छ नि त, होइन? जस्तै 21% पपुलेसन जो अलिकति सेन्सिटिभ पपुलेसनले त्यो एक्सेस गरिराख्नु भएको छ त्यो एलाउन्सेसहरू भने त्यसलाई अलिकति सक रेस्पोन्सिभ तरिकाले त्यो पोलिसिज त्यो एक्टमा नै अलिकति त्यस्ता क्लोजहरू राख्ने, जसले गर्दा विपद जान सक्ने क्षेत्रमा भएका त्यस्ता चाहिँ सेन्सिटिभ उमेरका त्यस्ता ज्येष्ठ नागरिक होलान्, अपाङ्गता भएका होलान्, होइन, अब वृद्ध वृद्ध अरू अन्य लगायतलाई चाहिँ अलिकति त्यो फाइनेन्सिङमा सपोर्ट हुने, होइन? अरू जुन डेभलपमेन्ट पार्टनर्सले पनि त्यो मेकानिजममा युज गरेर उहाँहरूलाई चाहिँ क्यास असिस्टेन्स अथवा जे जे सहयोग गर्न सक्छ उहाँहरूको चाहिँ अलिकति एन्टिसिपेटरी एक्सनको लागि चाहिँ सहयोग गर्न सक्ने खालको मेकानिजम अब हामीले अलिकति एड्याप्टेड भएर त्यो अलिकति चेन्ज गर्दै चाहिँ जानुपर्छ अहिलेको प्रेजेन्ट कन्टेक्समा जस्तो लाग्छ मलाई। मेरो हजुर त्यो नै हो।
फाइनली
मैले फेरि पूर्व वक्ताहरूको यसबाट जोड्न चाहेँ। पहिलो कुरा त हामीले चाहिँ जुन स्थानीय तहमा थुप्रो खालका चाहिँ विपदहरू सिर्जना भएको छ, हामीले गरेको विकासले चाहिँ भएको सिर्जना गरेको त्यो अव्यवस्थित विकासले सिर्जना भएको विपद छ। यसमा उत्तरदायी को हुने भन्ने कुरा छ कि प्युठानको कुनै एउटा चाहिँ ठाउँमा माथिपट्टि गएर चाहिँ हामीले बाटो चाहिँ खन्यौँ, बाटो यसरी खन्यौँ, त्यो प्यारलली अहिले त फेरि हाम्रो त पार्टी पार्टीका बाटो चाहिँ छन्, वडा अध्यक्षको प्रत्येक उसको चाहिँ हाम्रा पालाको बाटो भन्ने चाहिँ छ। माथि पहिरो चाहिँ गएर तलपट्टिको हजारौँ बिघा चाहिँ जमिनमा त्यो खेती पनि खतम भयो, त्यो डेब्रिज भरिएर काम नलाग्ने भयो, अब चाहिँ जमिन अनुत्पादक भयो र त्यहाँ जो बसिराख्नु भएको चाहिँ व्यक्तिहरू थियो, अरू कसैले पहाडतिर कसैको एउटा चाहिँ अभिलाषा के अभिष्ट पुरा गर्नका लागि खनिएका चाहिँ बाटाले हजारौँ बिघा चाहिँ जमिन पुरिएको चाहिँ छ, मान्छेहरूको उठीबास भएको छ अथवा खान नपाउने अवस्था भएको चाहिँ छ। जवाफदेहिता कसले बेहोर्ने? तसर्थ पहिलो कुरा हामीले चाहिँ जे गरिरहेछौँ नि त्यसको चाहिँ जवाबदेही म हो भन्ने कुरा चाहिँ त्यो प्लानरलाई हुनुपर्छ। मैले गर्छु भनेदेखि त्यसको मैले चाहिँ जवाबदेहिता लिनुपर्छ। दोस्रो कुरा चाहिँ स्थानीय तहमा चाहिँ खास गरी यो चाहिँ संवेदनशीलता अलिकति यो जोखिम बढी लिने चलन भयो कि हाम्रो बाढी आउँदैछ त्यस्तो हुँदैछ भनेपछि त अब सुरक्षित ठाउँमा चाहिँ जानु पर्यो नि। त्यस्तो हुँदाखेरि हामीले के महसुस गऱ्यौँ भन्दाखेरि जो जाँदैन अब त्यो लोकल लिडरसिप, स्थानीय चाहिँ नेतृत्व, community as the first responder भन्छ अहिले पछिल्लो चाहिँ सिद्धान्तले चाहिँ, त्यसको चाहिँ सबभन्दा पहिले गएर एक्सन लिने भनेको त्यहीकै कम्युनिटीले हो, समुदायले चाहिँ हो र स्थानीय नेतृत्व चाहिँ हुनुपर्छ भन्ने कुरालाई बढावा दिनुपर्छ। बाजुरामा चाहिँ गइरहेको भूकम्प यहाँबाट मैले जतिसुकै विपद व्यवस्थापन प्राधिकरणको चाहिँ जिम्मेवार अधिकारी भएर चिच्याएर हेरे पनि सुन्न खोजे पनि दूरी छ, टाढा छ, हामी पुग्न सक्दैनौँ। तसर्थ बलियो बनाउने भनेको स्थानीय कम्युनिटी हो, स्थानीय सरकार हो र चाहिँ जिम्मेवार बनाउने भनेको पनि उहाँहरू नै हो। त्यो गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने हामी सबैले हो। सर्टकटमा मैले यति भने।
हजुर, हस्, ग्रिड संवादमा आइदिनु भयो, महत्त्वपूर्ण समय र आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।